नमस्कार, समय खोज समाचारमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। नाम्ची फायर ब्रिगेडको सहयोगमा नामथाङ बजार सेनिटाइज गरियो। प्रदेश काङ्ग्रेसले दियो शहीदहरूलाई श्रद्धाञ्जली। जब कार्ड वितरण गरेर चाँडै 100 दिने रोजगार दिनुपर्ने माग। कोरोना बढेपछि मिरिक आजदेखि पूर्ण रूपमा बन्द। डाक्टर शोभाकान्ति थेगिम स्मृति पुरस्कारको निम्ति शङ्करदेव ढकाल चयनित। अनि मन्त्री भीमहाङ सुब्बाले गरे सल्ले गाउँको भ्रमण। अब समाचार विस्तारमा। नाम्ची अग्निशमन विभागको सहयोगमा नामथाङ बजारको व्यापक सफाई अभियान गरियो। नामथाङ खण्ड विकास अधिकारी राम मोक्तानको पहलमा गरिएको सफाई कार्यक्रममा दमकलको माध्यमबाट नालीको सफाई, ब्लिचिङ लगाउने काम गरिएको थियो। खण्ड विकास अधिकारी राम मोक्तानले सफाई कार्यको जिम्मा प्रशासनलाई मात्र नछोडेर स्थानीय मानिसहरूले पनि समय समयमा पहल गर्नुपर्ने आग्रह गरे। यस कार्यलाई नामथाङ मानेडाँडा ग्राम पञ्चायतले पनि सहयोग पुर्याएको थियो। गलवान घाटीमा शहीद बनेका भारतीय सेनाका 20 जवानलाई सिक्किम प्रदेश काङ्ग्रेस कमिटिले श्रद्धाञ्जली चढाएको छ। प्रदेश काङ्ग्रेसले वीर जवानहरूलाई श्रद्धाञ्जली अर्पण गर्नसितै शहीदका परिवारप्रति समवेदना पनि प्रकट गरेको छ। यस विषयमा सिक्किम प्रदेश काङ्ग्रेस कमिटिको पक्षबाट कर्मा टासी भोटियाद्वारा शुक्रबार जारी प्रेस विज्ञप्तिमा घटनाको जिम्मा भाजपा सरकारलाई लगाएको छ। विज्ञप्तिमा भारतीय सेनाका 20 जवानले ज्यान गुमाउनु परेको विषयलाई काङ्ग्रेस पार्टीले मोदी सरकारको कमजोरी बताएको छ। प्रदेश काङ्ग्रेसले 2014 को लोकसभा चुनाव अघि विभिन्न जनसम्बोधनमा नरेन्द्र मोदीले आफ्नो सरकार गठन भएपछि चीनसित आँखामा आँखा जुधाएर बात गर्ने, पाकिस्तानसित वार्ता होइन तर निष्कर्षको लडाईँ लड्ने भन्दै दिएका बयान कहाँ गए भनी प्रश्न गरेको छ। तथापि काङ्ग्रेस एउटा जिम्मेवार पार्टी भएको नाताले यो परिस्थितिमा पार्टी देशको साथमा खडा छ भन्ने पनि काङ्ग्रेसद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। मार्क्सवादी कम्युनिस्ट पार्टीले दार्जिलिङ पहाडमा 100 दिने कामको लागि शीघ्र जब कार्ड वितरण गर्नुपर्छ भन्दै काम नपाउनेहरूलाई बेरोजगारी भत्ता दिनुपर्ने माग राखेको छ। यस्तो प्रावधान मनरेगा ऐनको उपधारा 73 मा उल्लेखित गरिएको जानकारी गराउँदै माकपा नेता तारा सुन्दासले 100 दिने रोजगारको लागि पञ्जीकृत गरिएका घरका सदस्यहरूलाई अझैसम्म पनि काम पाउन नसकेको बताएका छन्। पश्चिम बङ्गाल सरकारले बितेका 20 मईको दिन एक अध्यादेश जारी गरेर नगरपालिका र ग्रामीण क्षेत्रमा 100 दिने काम गर्ने इच्छुकहरूका लागि नयाँ जब कार्ड वितरण गर्ने निर्देश दिएको थियो, तर अहिलेसम्म पनि नयाँ जब कार्ड वितरण गर्ने कार्य नभएको उनले बताए।
100 दिनदेखि मान्छे काम गर्नु सकेको छैन र जतिजना मानिसहरू पनि आफ्नो काम जीवन धान्नको निम्ति बाहिर बाहिर गएका थिए, उनीहरू पनि उता बस्नु नसकेर उताबाट मान्छेले पठाएपछि आफ्नो घर फर्केर आएको छ र घरमा फर्केर आएर पनि केही काम छैन। र यस्तो परिस्थितिमालाई ध्यानमा राखेर पश्चिम बङ्गाल सरकारको वित्त विभागले 20 तारिक मे 2020 को दिन एउटा अध्यादेश जारी गर्यो। त्यो अध्यादेशमा भनेको थियो 100 दिने कामको निम्ति नगरपालिका क्षेत्रमा पनि साथै ग्रामीण इलाकामा पनि 100 दिने काम गर्नको निम्ति मानिसहरूलाई नयाँ जब कार्ड इस्यु गर, नयाँ जब कार्ड दिने काम गर, जो जसले काम गर्नु माग्छ उनीहरूलाई एनाउन्स गरेर जब कार्डको लागि एप्लिकेसन रिसिभ गर्न थाल भनेका थिए। र यसमा हामी के भन्दैछौँ भने जसले पहिला एप्लिकेसन गरेको 15 दिनभित्रमा उसले काम पाउनुपर्छ। यदि काम पाएन भने उसलाई अनइम्प्लोइमेन्ट बेकारी भत्ताको एलाउन्स दिनुपर्छ भन्ने कुरा चाहिँ मनरेगाको एक्ट सेक्सन 7(3) मा चाहिँ उल्लेखित छ। स्टेट गभर्मेन्टले यसको जिम्मा लिएर यसलाई चाहिँ बेकारी भत्ता दिनुपर्छ।
कोरोना संक्रमणको बढ्दो संख्यालाई ध्यानमा राख्दै गरिएको बन्दले मिरिक बजार सुनसान देखिएको छ। प्रशासनले स्थानीय मानिसहरूको सुरक्षालाई ध्यानमा राखेर गरेको बन्दको पहिलो दिन यसलाई पूर्ण रूपमा पालन गरेको देखियो। जानकारी अनुसार मिरिक स्वास्थ्य केन्द्रका एक चिकित्सक, 2 जना नर्स अनि 1 जना ग्रुप डी कर्मचारी कोरोना संक्रमित पाइएपछि बन्दलाई अझ गम्भीरतापूर्वक लिइएको छ। हिजो बिहिबार मात्र महकुमा प्रशासन, नगरपालिका अनि व्यवसायी संगठनको संयुक्त बैठकले मिरिक बजार 7 दिनसम्म बन्द राख्ने निर्णय लिएको थियो। वर्ष 2020 को निम्ति डाक्टर शोभाकान्ति थेगिम स्मृति पुरस्कार साहित्यकार शङ्करदेव ढकाललाई प्रदान गरिने भएको छ। ट्रस्टद्वारा जारी प्रेस विज्ञप्ति अनुसार उनको उपन्यास किरायको कोखका निम्ति यो पुरस्कार प्रदान गरिने भएको हो। डाक्टर शोभाकान्ति थेगिम लेप्चा मेमोरियल ट्रस्टले आज यसको घोषणा गरेको हो। प्रतिवर्ष 4 जुलाईको दिन साहित्यकार स्वर्गीय शोभाकान्ति थेगिमको जन्म जयन्तीमा यो पुरस्कार प्रदान गरिन्छ। कोरोना महामारीको कारण यस वर्ष 4 जुलाईको दिन यो पुरस्कार अलङ्करण समारोह नहुने पनि विज्ञप्तिमा जनाइएको छ। पश्चिम सिक्किमको याङथाङ निर्वाचन क्षेत्रको लोअर लिङचोमस्थित पार्वोक गाउँमा क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बाले भ्रमण गरेर गाउँको स्थितिबारे जायजा लिए। गाउँका लगभग 22 परिवारलाई पहिरोले बास उठाउने स्थिति उत्पन्न गराएपछि मन्त्रीले गाउँको भ्रमण गरी उनीहरूको स्थितिबारे जायजा लिएका हुन्। यस अवसरमा मन्त्री सुब्बासँग खण्ड विकास अधिकारी मुकेश दाहाल, सम्बन्धित विभागका अधिकारी, भू राजस्व विभागका अधिकारी लगायत स्थानीय पञ्चायतहरूको उपस्थिति रहेको थियो। गाउँका मानिसहरूलाई परेको समस्यालाई ध्यानमा राखेर मन्त्री सुब्बाले स्थानीय 22 परिवारलाई सुरक्षित स्थानमा सार्ने वचन दिए। हवस् त दर्शकवृन्द, समय खोज समाचार आजलाई यति नै। हामी फेरि प्रमुख घटनाहरू लिएर तपाईँ समक्ष उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला समय खोज। नमस्कार।